एभ्रिवान, नमस्ते, welcome to our YouTube channel. अनि के छ यहाँहरूको खबर? सन्चै हुनुहुन्छ होला होइन? म चाहिँ एकदमै बिसन्चो छु। मलाई चाहिँ एकदमै चिसोले सताइरहेको छ, धेरै नै सतायो। योपालि चाहिँ मलाई धेरै नै बिरामी पारेको छ, तर पनि केही छैन। आफूलाई तातो पानी खाँदै, आफूलाई केयर गर्दै अनि म चाहिँ भिडियो बनाइरहेको छु। अब यति मिहिनेतले मैले भिडियो बनाइरहेको छु, यहाँहरूले मेरो च्यानल सब्सक्राइब त गर्नैपर्छ अवश्य पनि, अनि मेरो भिडियोलाई लाइक पनि गर्नै पर्यो होइन। अनि यो चाहिँ मैले आज बाबुहरूको लागि टिफिन रेडी गर्दैछु। अनि मैले चाहिँ पहिले पनि यो सर्ट भिडियो पनि हालिसकेको थिएँ, अब त्यसमा अलिक बुझिएन कि भनेर मैले चाहिँ एउटा यो भिडियो पनि बनाएको छु। अनि यो चाहिँ मैले अन्डा राखेको छु, प्याजलाई मसिनो गरी काटेँ, धनियाँको पत्ता, लसुनको पत्ता, प्याजको पत्ता अनि दुईवटा अन्डा राखेर बेसार एक चिम्टी र खुर्सानी पनि थोरै धुलो, अनि त्यसपछि मसला हालेको छु मैले यसलाई चाहिँ। अनि यो डाडुले चाहिँ म मिक्स गर्छु। यो डाडुले मिक्स किन गर्छु भन्दाखेरि चाहिँ यसले चाहिँ त्यो ब्याटर बनाइसकेपछि चाहिँ अनि त्यो प्यानमा हाल्नलाई चाहिँ एकदमै सजिलो हुन्छ के। यसले चाहिँ एक डाडु त्यो ब्याटर हालेपछि चाहिँ त्यो ठ्याक्क ठ्याक्क क्वान्टिटीमा बन्ने गर्छ नि त। अनि मैले चाहिँ यही डाडु प्रयोग गरेँ, कतिपयले चाहिँ चम्चा पनि प्रयोग गर्नुहुन्छ नि त। अनि मैले यहाँ दुई बटुका जति भुजा चाहिँ हालिसकेको छु। अनि यो भिडियो चाहिँ के भएर मबाट गल्ती भएर होला, खै भिडियो नै भएन छ। त्यसपछि चाहिँ मैले यसमा दुई बटुका जति भुजा हालेको छु। भुजा चाहिँ यो बटुकाले दुई बटुका हालेको छु। अनि दुईवटा अन्डाको लागि दुई बटुका भुजा चाहिँ इनफ हुन्छ। अनि मेरो दुईवटा छोराको लागि पनि टिफिन ठिक्क हुन्छ यो चाहिँ। अनि यता एउटा सानो प्यान पनि बसालिसकेको छु मैले चाहिँ, अनि तेल पनि हालिसकेँ। प्यान चाहिँ मैले यस्तो खालको बसालेको छु, अब तपाईँहरू चाहिँ जस्तो पनि बसाउँदा हुन्छ, यही चाहिँ चाहिन्छ भन्ने छैन। मैले चाहिँ सेपको लागि यो सानो बसालेको, ठिक्क ठिक्क साइजको बन्छ नि त यसमा, अनि त्यही भएर। अनि तेल तातिसकेपछि चाहिँ मैले अघि बनाइराखेको ब्याटरलाई चाहिँ हालिसकेको छु। अनि यो एउटा चम्चाको सहायताले चाहिँ त्यो सेप बनाउँदैछु है, गोलो बनाउँदैछु। अन्त बिच बिचमा चाहिँ अलिकति दाबेरै पकाउनु पर्छ नि त्यसलाई। अनि बिचमा चाहिँ अलिक मजाले पाक्दैन। अनि ग्यासको फ्लेम चाहिँ एकदमै लो बनाएर पकाउनु है। यो डढ्छ नि त, छिट्टै डढ्ने हुन्छ यो, त्यही भएर ग्यासको फ्लेम चाहिँ एकदमै लो हुनुपर्छ। एकतिर पाकिसकेपछि चाहिँ अर्कोपट्टि पल्टाउँछु म। यस्तो देखिन्छ, यस्तो हुन्छ। एकपट्टि पाकिसकेपछि चाहिँ यस्तो देखिन्छ यो। यतापट्टि पनि अलिअलि थिच्दै पकाउने यसलाई। मेरो भिडियो कस्तो लाग्यो यहाँहरूलाई प्लिज कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि आजको रेसिपी चाहिँ यति मात्रै, बाँकी नेक्स्ट भिडियोमा लिएर आउने नै छु। आजको लागि चाहिँ bye bye, have a good day.